मैले तपाईँहरूलाई अघि नै भनिहालेँ, राष्ट्रिय स्वतन्त्र पार्टी अब यो हुन त कुनै पार्टी त होइन। अब बिचरा हावा नै ए सर तपाईँ यार
पार्टी नै होइन, यस्तो त नभन्नु न। त्यो त यति ठुलो जनताको विश्वास लिएर बहुमतले जितेको पार्टीलाई पार्टी नै होइन त नभन्नु न, यो त लज्जास्पद कुरो हो नि।
विश्वास हो कि होइन, पछि प्रतिनिधि के अरे प्रदेश सभा र स्थानीय तहको चुनाव आउँछ त, त्यो जनताले हालेको भोट हो कि के भन्ने कुरा।
यहाँ त हाउै चलिसक्यो, अब स्थानीय चुनावको धरी घन्टी घन्टी छाप भन्ने भइसक्यो यहाँ अहिले।
त तपाईँ ढुक्क हुनुहोस्, यो अहिले आएको 52 लाख चाहन्छु होइन मत, 52 लाख मध्ये 25 लाख जनताले हालेकै हो, 25 लाख सेटिङ हो। ढुक्क हुनुहोस् तपाईँ र म तिनवटा हामी प्रतिस्पर्धामा गयौँ हो। तपाईँको समर्थक पनि हरेक गाउँमा टोलमा सबै ठाउँमा बराबर छ, उसको बराबर छ, मेरो पनि बराबर छ। एउटाको चाहिँ तपाईँको 50,000 मत आउँछ, अर्कोको 2,000 आउँछ। त्यो सम्भव छ? तपाईँ र्याली परिवर्तन यस्तो हुन्छ?
त्यो कसरी भयो त?
जब कि 64 सालमा यत्रो आमूल परिवर्तन ल्याउन लडेको हामीले कैयौँ ठाउँमा बुथ कब्जा नै गऱ्यौँ क्या। त्यस्तो गर्दा समेत हामीलाई एकल बहुमत आएन क्या सर। यहाँ त 2/3 भनेको, यहाँ त पहिला भनेको छ स्वर्णिम वाग्ले लगायतका कैयौँ मान्छेले अहिलेको यो हाम्रो उ छ नि प्रदेश सभाको सदस्य डिपी भनेको छ हामी 182 सिट ल्याउँछौँ भएको छ पहिला क्या, ठ्याक्कै भन्दैछ भन्दैछु यार, ठ्याक्कै यार।
ए ल्याउनु अगाडि नै थाहा भइसकेको।
तपाईँको यो सानो विषय हो, जनताले हालेको परिवर्तन चाहिएको हामी हो के छ क्या परिवर्तन हामी स्वीकार गर्छौँ क्या। तर यो हेर्नुहोस्, यो त गम्भीर विषय छ। तर जे गरे पनि ल्यायो ठिक गर्यो, फेरि ठिक गर्यो, तर ल्याएपछि राम्रो काम गर्दै त हुन्थ्यो, फेरि छैन। उही दिनभरिको स्थिति बिहानको झुल्की घामले जनाउँछ हो, पानी पर्ने हो कि आज केही हुने हो कि शीतल हुने कि चर्को हुने कि हो, ठ्याक्कै जनाउँछ नि।
त्यो कहिले अकस्मात।
स्वास्थ्य कर, शिक्षा कर, बिजुली कर, अब विदेश जान पनि तपाईँले तालिम लिनुपर्छ, पैसा तिर्नुपर्छ, पहिला त पुरै त्यतिकै जानु पाउँदैन नि हो। हरेक कुरामा क्या ए हाम्रो कर यिनीहरूले लुटेर खायो, बर्बादै पार्यो, यिनीहरूले अब तपाईँको विदेशीसँग ऋण लिएर खतम पार्यो, ऋणमा डुबायो यिनीहरूले भने नि त। आउने बित्तिकै अहिले कतिसम्म, अहिलेसम्म कति ऋण करिब खर्बभन्दा माथि लिइसक्यो ऋण हुन्छ नि त। अलिकति केही गर्छु भनेर आएको मान्छे हामीले त गर्नु पनि बनायो हो।
हो।
हामीलाई मात्र 13वटा मन्त्रालय 100 दिन चलाउन दिनु भन्ने हुन्थ्यो, अहिले 13वटा होइन भएभरको मन्त्रालय चलाएको छ नि हो।
हो हो।
म त फेरि मान्छेको प्रत्येकको पोइन्ट मात्रै बोल्ने मान्छे सर, म हावा बोल्दैन कहिले पनि, हावामा बोल्ने भने म कहिले झप्पा पारिहाल्थेँ नि।
हो।
सही पोइन्टमा आउनुभयो। देशको प्रधानमन्त्री सिधै भन्छ भारतले मात्रै होइन हाम्रो नेपालले पनि भारतको भूमि कब्जा गरेको रहेछ, मैले पनि भर्खर केही दिन भयो प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भनिदियो। उसका समर्थकहरू डब्लु गुप्तादेखि लिएर विभिन्न किसिमको मान्छेहरू पुरा खोज्दै हिँड्यो बिचरा।
हो।
इन्डियाको त्यो हुन्छ नि पिलर, त्यो पुरा तपाईँको चाहिँ फोटो खिच्दै देख्यो यो के अरे नेपाली नागरिक यसरी कब्जा गरेर पैसा भनिदिन्छ। त्यो नागरिक पनि इन्डियनको हो, त्यो ऊ छ नि, त्यो पनि इन्डियाको भयो क्या। त्यस्तो गर्दै हिँड्यो। भारतले भोलि गएर मेरो देशको यो फलानु फलानु भोलि गएर लिपुलेक भन्दा अलि यता कता कता छ, नवलपरासी कता कता यता कता छ, सबै यो चाहिँ नेपाली कब्जा गरेको यो भटाभट ल्याऊ भन्दै अब सेना र तपाईँको त्यो के अरे होइन त्यो तपाईँको प्रहरीहरू त्यहाँको त्यो बोर्डरको त्यो सुरक्षाकर्मीहरू डाङडाङ खडाइदियो भने तिमीहरू गर्छौ के त? अब त्यहाँ गएर घन्टी चाहिँ घन्टी भनेर पुङ पुङ आउँछ त त्यो, अब आउँदैन नि सर। अदालतले त्यो के के भएको छ नि पहिला, अब त्यस्तै गर्छ केपी ओलीले क्या।
हो।
केपी ओलीले मात्रै होइन, काङ्ग्रेस एमाले हाम्रो पनि कहीँ पनि गर्यो होला क्या।
केपी ओलीले चाहिँ गरे भनौँ, प्रचण्डले गरे गर्ने यस्ता कुराहरू।
हो मैले भने नि प्रचण्डले पनि गर्यो होला नि त कोही बेलामा, तर त्यस्तो अब देखेको छैन। तर छर्लङ्ग देख्दा ए तपाईँको चाहिँ त्यो के अरे अब भिजिट भिसामा, त्यसपछि तपाईँको सहकारी ठगीमा, अब के अरे मान्छे बेची अनेक अनेक काण्डमा सबै तिनीहरूले त्यस्तै गर्थ्यो क्या, आफ्नोलाई बताउने अरूलाई खोजी खोजी हान्ने। यिनीहरू सेम अहिले उस्तै हेर्नुहोस्। अस्ति तपाईँको अख्तियार प्रमुख भन्ने हुन त त्यो पनि फटायो फेरि हेर्नुहोस्, फटायो फटायो हुन्थ्यो, हामीलाई थाहा छ नि त। आफ्नालाई उसले तपाईँको चाहिँ अब जताबाट हुन्छ बताउने नै हो, अरूलाई फसाउनु। तपाईँलाई अर्को भनिदियो, पहिलाले नै आफ्नो झोलेर नियुक्ति गर्थ्यो नि, यिनीहरूले तपाईँको चाहिँ 3-3 पनि एउटा बहुमत हुन्छ एउटा अल्पमत हुन्छ भनेर एउटा ऊ अध्यादेश ल्यायो नि, 3-3 3-3 त बराबर हुन्छ क्या, ड्र हुन्छ नि।
हो।
तर त्यस्तो अध्यादेश ल्याएको उनीहरूले अब जे पनि हुने भयो कि यिनीहरूकोमा त। अब त तपाईँको चाहिँ भोलि गएर अब 3-3 त ड्र हुन्छ सामान्य अङ्कमा त्यो हो नि त, तर 3 चाहिँ एउटा बहुमत हुन्छ एउटा अल्पमत हुन्छ भनेर भन्थ्यो।
अब 3-3 ड्र भएपछि अध्यक्षको निर्णय चाहिँ अन्तिम निर्णय हुने भन्ने कुरा गरेको छ।
हो त्यही त। अब
त्यो हिसाबले त अब प्रधानमन्त्रीले जे भने त्यो नै निर्णय हुने भयो।
हो त्यस्तो अध्यादेश ल्याएर आज हेर्नुहोस् त, त्यो पहिला त्यो नियुक्ति गरेको सबै गयो, फेरि त्यही मध्येको आफू निकटको मान्छेलाई फेरि नियुक्ति दिएको छ, फेरि अन्य अन्य मान्छेहरू गर्छ। पहिलाले आफ्नो झोलेहरू नियुक्ति दिन्थ्यो, अहिले गएर आफ्नै अन्धभक्त।
भनौँ।
त्यही त मैले तपाईँहरूलाई अघि नै भनिहालेँ, राष्ट्रिय स्वतन्त्र पार्टी अब यो हुन त कुनै पार्टी त होइन। अब बिचरा हावा नै ए सर तपाईँ यार
पार्टी नै होइन, यस्तो त नभन्नु न। त्यो त यति ठुलो जनताको विश्वास लिएर बहुमतले जितेको पार्टीलाई पार्टी नै होइन त नभन्नु न, यो त लज्जास्पद कुरो हो नि।
विश्वास हो कि होइन, पछि प्रतिनिधि के अरे प्रदेश सभा र स्थानीय तहको चुनाव आउँछ त, त्यो जनताले हालेको भोट हो कि के भन्ने कुरा।
यहाँ त हाउै चलिसक्यो, अब स्थानीय चुनावको धरी घन्टी घन्टी छाप भन्ने भइसक्यो यहाँ अहिले।
त तपाईँ ढुक्क हुनुहोस्, यो अहिले आएको 52 लाख चाहन्छु होइन मत, 52 लाख मध्ये 25 लाख जनताले हालेकै हो, 25 लाख सेटिङ हो। ढुक्क हुनुहोस् तपाईँ र म तिनवटा हामी प्रतिपदामा गयौँ हो। तपाईँको समर्थक पनि हरेक गाउँमा टोलमा सबै ठाउँमा बराबर छ, उसको बराबर छ, मेरो पनि बराबर छ। एउटाको चाहिँ तपाईँको 50,000 मत आउँछ, अर्कोको 2,000 आउँछ। त्यो सम्भव छ? तपाईँ र्याली परिवर्तन यस्तो हुन्छ?
त्यो कसरी भयो त?
जब कि 64 सालमा यत्रो आमूल परिवर्तन ल्याउन लडेको हामीले कैयौँ ठाउँमा बुथ कब्जा नै गऱ्यौँ क्या। त्यस्तो गर्दा समेत हामीलाई एकल बहुमत आएन क्या सर। यहाँ त 2/3 भनेको, यहाँ त पहिला भनेको छ। स्वर्णिम वाग्ले लगायतका कैयौँ मान्छेले अहिलेको यो हाम्रो उ छ नि प्रदेश सभाको सदस्य दिपक राईले भनेको छ हामी 182 सिट ल्याउँछौँ भएको छ पहिला क्या, ठ्याक्कै भनेको छ भन्दैछु यार, ठ्याक्कै यार।
ए ल्याउनु अगाडि नै थाहा भइसकेको।
तपाईँ यो सानो विषय हो, जनताले हालेको परिवर्तन चाहिएको हामी हो के छ क्या परिवर्तन हामी स्वीकार गर्छौँ क्या। तर यो हेर्नुहोस्, यो त गम्भीर विषय छ। तर जे गरे पनि ल्यायो, ठिक गर्यो, फेरि ठिक गर्यो, तर ल्याएपछि राम्रो काम गर्दै त हुन्थ्यो, फेरि छैन उही टाइम
बाँकी छ नि त, 100 दिन पुग्दैछ होइन?
85 दिन कति दिनमा आज
मान्छे पहिला कमसेकम 6 महिना हेरौँ, 1 वर्ष हेरौँ भन्ने हुन्छ, त्यहाँपछि अनि बल्ल अनि हामी आकलन गरौँला नि त। 100 दिन नपुग्दै तपाईँ चाहिँ कामै गरेको छैन, यस्तो उस्तो के काम गर्यो भन्नुहुन्छ, कसरी देखाउनु?
दिनभरिको स्थिति बिहानको झुल्की घामले जनाउँछ हो, पानी पर्ने हो कि आज केही हुने हो कि शीतल हुने कि चर्को हुने कि हो, ठ्याक्कै जनाउँछ नि।
त्यो कहिले अकस्मात पनि यस्तो अहिले जस्तै मौसम बदलिन्छ। अहिलेसम्म गर्मीले फुफू गर्दै हिँड्दै थियौँ, अहिले हेर्नु त हावा चलेको छ, पानी पर्ला भनेर हामी हतार हतार काम गर्दैछौँ।
ठ्याक्कै हेर्नुहोस् त त्यहाँ, तपाईँ हेर्नुहोस् न सर, मैले यार राष्ट्रिय स्वतन्त्र पार्टीको म विरुद्ध त होइन नि यार, विरोध त आफ्नो भयो क्या पार्टीगत रूपबाट सिस्टममा होइन, एकले अर्कालाई विरोध गर्नु स्वाभाविक हो, तर राम्रो काम गर्दा विरोध गर्ने मान्छे त्यो चाहिँ बडा हो क्या। अब म तपाईँलाई भनिदिउँ, स्वास्थ्य कर, शिक्षा कर, बिजुली कर, अब विदेश जान पनि तपाईँले तालिम लिनुपर्छ, पैसा तिर्नुपर्छ, पहिला त पुरै त्यतिकै जानु पाउँदैन नि हो हरेक कुरामा क्या। अब महँगी बढेर कहाँ पुग्यो, यो त केही पनि बोल्दैन, न जनता बोल्छ न उनीहरू बोल्छ, कहाँ पुग्यो पुग्यो क्या सर होइन।
अब करै नलिकन देशले कसरी चल्ने भन्नु त? तपाईँको कर लिएन भने देशले ऋण लिन बाध्य हुन्छ, ऋण लिएपछि फेरि त्यो ऋण हाम्रै टाउकोमा खनिने होइन र?
अनि पहिला यिनीहरूले भने त सर, ए सर पहिला यिनीहरूले भने त भने ए हाम्रो कर यिनीहरूले लुटेर खायो, बर्बादै पार्यो, यिनीहरूले अब तपाईँको विदेशीसँग ऋण लिएर खतम पार्यो, ऋणमा डुबायो, यिनीहरूले भने नि त। आउने बित्तिकै अहिले कतिसम्म, अहिलेसम्म कति ऋण, करिब खर्बभन्दा माथि लिइसक्यो ऋण हो।
त्यो त लिइसक्यो
अनि पहिला पनि लिएकै हो नि। अनि कनै यिनीहरूको त हेर्नुहोस् तपाईँको चाहिँ अब यहाँ रवि लामिछानेज्यूलाई मैले अब हेर्नुहोस् उहाँहरू बिचरा अब हुन्छ नि त अलिकति केही गर्छु भनेर आएको मान्छे हामीले त गर्नु पनि बनायो हो।
हो।
हामीलाई मात्र 13वटा मन्त्रालय 100 दिन चलाउन दिनु भन्ने हुन्थ्यो, अहिले 13वटा होइन भएभरको मन्त्रालय चलाएको छ नि हो।
हो।
म त फेरि मान्छेको प्रत्येकको पोइन्ट मात्रै बोल्ने मान्छे सर, म हावा बोल्दैन कहिले पनि, हावामा बोल्ने भने म कहिले झप्पा गरिहाल्थेँ नि हो, त्यत्तिकै नै हान्छ मलाई लगेर थुन्छ होइन, जसले पनि थुन्छ फेरि मलाई
हो। अब सुन्नु नि, यो रास्वपा पार्टी मात्रै किन अहिले यतिको विवादमा आएको? के जनतालाई चाहिँ बहुमत ल्यायो भनेर आरिस हो कि, अथवा त्यो पार्टीभित्र चाहिँ जस्तो हावाताला बोलिदिने प्रधानमन्त्री पनि छन्, कोही चाहिँ पूर्वाधार मन्त्री खुट्टै भादिन्छु भनेर पनि विवादमा आइरहेछन् होइन?
छन्। ल हेर्नुहोस् त,
यो एउटा यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ तपाईँले? यो खुट्टा भादिन्छु भन्ने अभिव्यक्ति जुन छ नि, यो चाहिँ कसरी लिइरहनु भएको छ भन्नु त?
हो सही पोइन्टमा आउनुभयो, सही पोइन्टमा आउनुभयो। देशको प्रधानमन्त्री सिधै भन्छ भारतले मात्रै होइन हाम्रो नेपालले पनि भारतको भूमि कब्जा गरेको रहेछ, मैले पनि भर्खर केही दिन भयो प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भनिदियो। उसका समर्थकहरू डब्लु गुप्तादेखि लिएर विभिन्न किसिमको मान्छेहरू पुरा खोज्दै हिँड्यो बिचरा।
हो।
इन्डियाको त्यो जुन हुन्छ नि पिलर, त्यो पुरा तपाईँको चाहिँ फोटो खिच्दै देख्यो यो के अरे नेपाली नागरिक यसरी कब्जा गरेर बसेर भनिदिन्छ। त्यो नागरिक पनि इन्डियनको हो, त्यो ऊ छ नि त्यो पनि इन्डियाको भयो क्या, त्यस्तो गर्दै हिँड्यो। अनि त्यो सँगसँगै अहिले हेर्नुहोस् त त्यो प्रधानमन्त्री बोल्ने बित्तिकै अहिले यहाँ त्यो कैयौँ ठाउँमा तपाईँको चाहिँ पिलर सारा रातारात
पिलर सार्ने, पिलर नयाँ पिलर बनाउने होइन, यो चल्यो भन्ने समाचार आइरहेछ।
हो। अनि सिधै तपाईँ यार कुनै देशको प्रधानमन्त्रीले हामीले पनि फलानु छिमेकी देशको भूभाग कब्जा गरेको छ भने त्यो देशलाई खोज्ने भयो नि त अब त। अब माग्नेवाला छ त्यो इन्डियाले।
तर कुटनीति पहल पनि भनिरहेको छ नि कतिले।
अब त्यो लाचार पहल हो क्या, त्यो लाचारपन। अब त्यो के कुटनीतिक पहल हुन्छ त्यो यार, त्यो हुँदैन सर त्यस्तो। अब तपाईँलाई भन्यो भारतले भोलि गएर मेरो देशको यो फलानु फलानु भोलि गएर लिपुलेकभन्दा अलि यता कता कता छ, नवलपरासी कता कता यता कता छ, सबै यो चाहिँ नेपाली कब्जा गरेको यो भटाभट ल्याऊ भन्दै अब सेना र तपाईँको त्यो के अरे होइन त्यो तपाईँको प्रहरीहरू त्यहाँको त्यो बोर्डरको त्यो सुरक्षाकर्मीहरू ड्याङ खटाइदियो भने तिमीहरू गर्छौ के त? अब त्यहाँ गएर घन्टी चाहिँ घन्टी भने पुङ पुङ आउँछ त्यो, अब आउँदैन नि सर। त्यस्तो गरेर बोल्दैन हेर्नुहोस्। अब तपाईँको हेर्नु त्यहाँ तपाईँको लज्जाको विषय, प्रतिनिधि सभाको तपाईँको चाहिँ कुनै मिटिङहरू बसेको हुन्छ, यो तपाईँलाई अन्यथा सोध्ने भने हामीले जे देख्यो त्यही बोल्दैन हो नि त।
हो हो।
नै लभ गर, माया प्रेम पनि गर, मान्छेको जिन्दगी त हो नि यार, तर त्यहीँ त्यहाँ किन गर्ने यार? हाँस्छ, कोही उडी उडी चुप्पा दिन्छ, अनेक अनेक। त्यसपछि अस्ति के अरे तपाईँको यो हाँसोको विषय होइन क्या, रेल हो, बोल्दै गर्छ, समय सकिन्छ, टुवा गरेर काट्छ। हाम्रो रिमा विश्वकर्मा पुलुक्कै हेर्छ, डोलो डोलो आँखाले मुसुक्क, फेरि उपर मुसुक्क मुस्काउँछ। नै हाँस्नु त हुन्छ, तर त्यहाँ त अलि हुन्छ क्या, अलिकति ठाउँ त हेर यार कमसेकम।
भनेको अर्कै केमिस्ट्री भइरहेछ भन्ने कुरो,
अर्कै गयो क्या यहाँ त। अनि नयाँ गर्छु भनेको यस्तो यस्तै नयाँ उत्पटाङ बाहेक अरू केही पनि गर्दैन। हेर्नुहोस्, अरू सबै पुरानो पुरानो काङ्ग्रेस एमालेहरूले पनि आफ्नोलाई बचाउने अरूलाई फसाउने गर्थ्यो, यिनीहरू सेम थिए।
नयाँ केमिस्ट्री निकाल्ने,
अब तपाईँले अघि भन्नुभयो नि रविजीको विषय, अदालतले त्यो के के भएको छ नि पहिला, अब त्यस्तै गर्थ्यो केपी ओलीले क्या, केपी ओलीले मात्रै होइन, काङ्ग्रेस एमाले हाम्रो पनि कहीँ पनि गर्यो होला क्या।
हो, केपी ओलीले चाहिँ गरे भन्नु, प्रचण्डले गरे गर्ने यस्ता कुराहरू।
हो, मैले भने प्रचण्डले पनि गर्यो होला नि त कोही बेलामा, तर त्यस्तो अब देखेको छैन। तर छर्लङ्ग देख्दा ए तपाईँको चाहिँ त्यो के अरे अब भिजिट भिसामा, त्यसपछि तपाईँको सहकारी ठगीमा, अब के अरे मान्छे बेची अनेक अनेक काण्डमा सबै तिनीहरूले त्यस्तै गर्थ्यो क्या, आफूलाई बचाउने अरूलाई खोजी खोजी हान्ने। यिनीहरू सेम अहिले उस्तै हेर्नुहोस्। अस्ति तपाईँको अख्तियार प्रमुख भन्ने हुन त त्यो पनि फटायो, फेरि हेर्नुहोस् फटायो फटायो हुन्थ्यो, हामीलाई थाहा छ नि त। तर फटायो भयो भने त्यसलाई त्यो मान्छे कति घन्टासम्म बन्धक बनाएको छ, 9 घन्टा हेर्नुहोस् त।
9 घन्टासम्म। हो,
फटा चाहिँ फटायो त्यो भने तपाईँ केही न केही एकछिनमा जानै पर्छ क्या, केही गर्छ भनेर गएको मान्छे गर्नुपर्छ। तर त्यो गर्दाखेरि भोलि पर्सि फेरि अर्को विद्रोह हुन्छ यहाँ त, हेर्नुहोस् केही गर्ने हुँदैन यहाँ त, होइन? केही गर्न हुन्छ नि हुँदैन नि त।
अब एउटा घटना जस्तो माइती घरमै के घट्यो भन्दाखेरि सुस्तामा चाहिँ नेपाली र भारतीय सेनाको चाहिँ विवाद चल्दाखेरि त्यहाँ केही मनमुटावको अवस्था हुँदाखेरि यो विषयमा चाहिँ सदनमा भन्दा पहिला माइती घरमा आवाज उठ्यो।
हजुर, हो
माइती घरमा केही जेनजी युवाहरूले आवाज उठाए र ती जेनजी युवाहरूलाई के गर्यो, सरकारले चाहिँ अभद्र व्यवहार भनेर पक्रेर लिएर गयो। फेरि सरकारले चाहिँ फेरि सर्वोच्च अदालतले के गर्यो भन्दाखेरि 3 दिनपछि म्याद थप गरेको 3-4 दिनपछि चाहिँ सर्वोच्च अदालतले उनीहरूलाई चाहिँ नेपाली सीमाको विषयमा आवाज उठाउँदाखेरि युवाहरूलाई चाहिँ यस्तो गर्नु ज्यादापूर्ण हो, यो मुद्दा चलाउनु मिल्दैन भनेर खारेज गरिदियो।
हो,
भनेपछि यो सरकार काँचो कि सरकारको कानुनले हामीलाई चाहिँ अलमल बनाएर हो कि के भन्नुहुन्छ यो विषयलाई कसरी हेर्नु भएको छ?
मैले अघि भने नि यो सरकार कायर हो क्या, कात्थर हो क्या, योसँग मुटु छैन, योसँग मुटु छ, देश डराउने मुटु मात्र छ क्या।
मुटु छैन भन्नुहुन्छ। यहाँ तपाईँको एकजना माननीयले संसदमा चाहिँ मलाई चाहिँ बुलिङ भयो, मलाई चाहिँ के अरे सामाजिक सञ्जालमा चाहिँ मलाई यसो गाली गर्यो भनेर उजुरी गरेको भरमा 50,000लाई समातिएको छ। अनि कसरी मुटु छैन भन्नुहुन्छ तपाईँ?
हो, त्यही त मैले अघि भने नि, आफ्नालाई उसले तपाईँको चाहिँ अब जताबाट हुन्छ बचाउने नै हो, अरूलाई फसाउनु। तपाईँलाई अर्को भनिदियो, पहिलाले नै आफ्नो झोलेर नियुक्ति गर्थ्यो नि, यिनीहरूले तपाईँको चाहिँ 3-3 पनि एउटा बहुमत हुन्छ एउटा अल्पमत हुन्छ भनेर एउटा ऊ अध्यादेश ल्यायो नि, 3-3 3-3 त बराबर हुन्छ क्या, ड्र हुन्छ नि।
हो।
तर त्यस्तो अध्यादेश ल्याएको उनीहरूले अब जे पनि हुने भयो कि यिनीहरूकोमा त। अब त तपाईँको चाहिँ भोलि गएर अब 3-3 त ड्र हुन्छ, सामान्य अङ्कमा त्यो हो नि त, तर 3 चाहिँ एउटा बहुमत हुन्छ एउटा अल्पमत हुन्छ भनेर भन्थ्यो।
अब 3-3 ड्र भएपछि अध्यक्षको निर्णय चाहिँ अन्तिम निर्णय हुने भन्ने कुरा गरेको छ।
हो, त्यही त। अब
त्यो हिसाबले त अब प्रधानमन्त्रीले जे भने त्यो नै निर्णय हुने भयो।
हो त्यस्तो अध्यादेश ल्याएर आज हेर्नुहोस् त, त्यो पहिला त्यो नियुक्ति गरेको सबै गयो, फेरि त्यही मध्येको आफू निकटको मान्छेलाई फेरि नियुक्ति दिएको छ, फेरि अन्य अन्य मान्छेहरू गर्छ। पहिलाले आफ्नो झोलेहरू नियुक्ति दिन्थ्यो, अहिलेको आफ्नै अन्धभक्त होइन, रेल होइन थियो। अब यहाँ तपाईँको चाहिँ पहिला भन्थ्यो नि, ए तपाईँको चाहिँ नातावाद कृपावाद होइन, तपाईँको चाहिँ अनेक अनेक अब होइन तपाईँको चाहिँ अब के अरे भनेर भन्थ्यो नि, अहिले यिनीहरूको सेम त्यही सबै हेर्नु। प्रधानमन्त्री कालमा हेर्नुहोस् त, बालेन शाहको पहिला गाँजा खाने टिमहरू मात्रै छ त्यहाँ, हो नै रेल हो नि सर, यो त जे हो त्यो भन्नु मलाई नि त। पहिला प्रचण्डको जङ्गलमा हिँडेको टिम मात्रै हुन्थ्यो, केपी ओलीको लुटेरा टिम मात्रै हुन्थ्यो, नै रेल त भन्नु मलाई नि त। शेरबहादुर गुरुङको उसको निकटको मान्छे मात्रै हुन्थ्यो, अहिले बालेन शाहको तपाईँको चाहिँ निकटको मान्छे गाँजा खाँदै ऱ्याप हान्दै हिँड्ने केटाहरू छ त्यहाँ। अरे यार त्यो अनि के तपाईँको चाहिँ बेबी किड्स अर्को नेपो होइन बेबी, यो त्यही हो नि सेम। अहिले सत्य बोल्ने मान्छे म, मलाई केही लिनु छैन, कसैले दिने पनि होइन मलाई, न पुरानोले दियो न नयाँ नयाँले दियो, न प्रचण्डले दियो न बालेन दिन्छ मलाई। जनताले के पायो त खै? जनताले अहिले ल पहिलाको अहिले हुँदा के के पाएको थिएन, अहिले हुँदा के पायो त खै भने क्या?
अब जस्तो मंगल सिंह प्रजाले हिजो पनि भनिसक्नु भएको छ मिडिया मार्फत, मेरो कम्युनिस्ट पार्टीको चाहिँ सदस्यता नबिग्रनु भएको छैन भनेर भन्नुभयो।
छैन।
अब के छ, तपाईँ यथावत रूपमा कम्युनिस्ट पार्टीको सदस्यता रहनुहुन्छ कि अथवा तपाईँ रासोपा पनि छ, हिजो भन्नुहुन्थ्यो, हिँड्छ दिनुभयो हिजो अलिअलि, म राप्रपा पनि जान सक्छु, दुर्गा प्रसाईको पनि जान सक्छु, म यता रासोपामा जान सक्छु, अधिवेशन हुँदैछ भन्ने कुरो भएको थियो। खुलाइदिनु त यत्रो मिडियामा, नगए भोलि तपाईँ रासोपाको टिकट लिएर चितवनबाट चाहिँ चुनावमा केन्द्रीय सदस्यको लागि उठ्नुहुन्छ कि, यो सम्भावना पनि देख्छु हो हामी त। के छ यसमा?
अब यो हेर्नुहोस्, मैले पटक पटक भनेको विषय के हो भन्दा राजनीतिमा हेर्नुहोस् यहाँ असम्भव भन्ने केही पनि छैन।
छ त?
छैन।
छैन। अब तपाईँको चाहिँ अब सामान्य ज्ञान हेर्नुहोस्, तपाईँको चाहिँ अब विज्ञान हेर्नुहोस्, या त हाम्रो नेपाली समाज हेर्नुहोस् त, जीवनभर सँगै मर्ने, सँगै कसम बाँच्ने कसम खाएका बिचरा ती बुढाबुढी त छुट्छ। अझ जीवन 7 दुनीसम्म भन्छ कि उनीहरूले हो। त तपाईँले पनि भन्नुभयो आफ्नो श्रीमती गर्लफ्रेन्डहरूलाई, मैले पनि भनेँ नि हो। अब त्यो बिचरा त्यो पनि जान्छ क्या, कोही बुढी नै पहिला गइदिन्छ, कोहीले अर्को कान्छी ल्याइदिन्छ, हो नि, रेल हो। अनि त्यो चाहिँ अब राजनीति यार, यो अझ यस्तो यो स्वार्थको भएको देश हो क्या, त स्वार्थ हो नि त। गरिबी छ, अभाव छ, आफूलाई जहाँ फाइदा हुन्छ त्यही देश हो नि। अनि त्यहाँ म चाहिँ भोलि गएर जिन्दगीमा यहाँ बस्छ भन्ने छ त यहाँ छैन नि। भोलि गएर दुर्गा प्रसाई होला, त्यसपछि तपाईँको कुलमान घिसिङ होला, त्यसपछि तपाईँको हर्क साम्पाङ होला, या त नयाँ अरू कोही कोही आउला, आइरहन्छ पार्टी। अस्ति घन्टी बज्यो, भोलि गएर माटो उदाउला, भोलिको कुनै मान्छेले ढ्याङ्ग्रो बोकेर आयो मान्छे, अब त ढ्याङ्ग्रो बजाउने, घन्टी बजाएको सुन्यो नि ढ्याङ्ग्रोको आवाज ठुलो हुन्छ भन्न सक्छ यहाँ? सक्छ? रेल हो यो। पैसा छैन त तपाईँलाई यति राजनीति गर्नुहुन्छ नेपालमा त तपाईँ 5 देखि 10 अर्ब पैसा ल्याउनुहोस् त, तपाईँको पार्टी कमसेकम पनि 50 जित हुन्छ। ठोका भयो मेरो यसलाई, ठोका भयो क्या त सर। तपाईँ घर गाउँमा यिनीहरूलाई लक्ष्य, उद्देश्य, मार्क्सवाद, लेनिनवाद, अर्को घन्टीवाद, अर्को के अरे तपाईँको चाहिँ होइन, त्यो छोडिदिनुहोस् क्या। म यहाँ चुनावमा गएको मान्छे यार, प्रत्येक घरमा गएर बस्ने मान्छे 2000लाई भोट तिमीलाई भनिदिन्छु त्यही।
ल, मेरो एउटा यो अन्तिम जिज्ञासा छ है मङ्गलजीसँग है। जस्तो अब केही समयपछि अब स्थानीय चुनाव भइहाल्छ होइन, यो स्थानीय चुनावमा चाहिँ तपाईँले सम्भावना देख्नुभएको है, सम्भावना देख्नुभएको पार्टीहरू माथिदेखि तलसम्म राख्नु पर्ने कसलाई को कसलाई राख्नुहुन्छ?
भइहाल्छ। सम्भावना भएको अब यो अहिले जुन यो तपाईँको सेटिङमा करिब 2/3 चाहन्छन् जितेको, 52 लाख आएको, यिनीहरूको 67 घटेर 25 लाखमा झर्छ मत। रेल हो यो, पछि हेर्नु होला, मंगल सिंह प्रजाको एकदम फ्याक्ट हो।
52 लाखबाट सिधै 25,000, 1 लाख पनि होइन, 5 लाख पनि होइन, 25,000,
25 लाख नै हजार भनेको छ मैले, 25 लाख भने है सर।
ए 25 लाख, ए
त्यसो भन्नु, त्यस्तो त्यो नहुने कुरा गरेर फेरि त्यही घन्टी हुन्छ नि फेरि, म त घन्टी फटाएर कि यार, तपाईँ हेर्नु नि यार, केही बोल्ने हुन्थेन अहिले त पुरै अलिक कन्ट्रोल। त्यो घन्टी हो कि त्यो घन्टी त होइन होला, किन घन्टी मान्छेले प्रायः म चाहिँ भेटेको हेलो मङ्गलजी भनेर हात मिलाउँछ यार, तर त्यो पुरै यसो हेर्छ, आम्मा गाली गरेको छ यार।
होइन, तर हामीलाई पनि यो एउटा कुरो ताजुब लाग्यो के भन्दाखेरि जस्तो चुनावी प्रचारको दिनमा र चुनाव अगाडि जसरी घन्टीका नभनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरू जो सांसद भए ती त्यति बेला चाहिँ चुनावी अभियान उठ्दै गर्दाखेरि उनीहरू जनतासँग जहाँ भने त्यहाँ बोल्नु रेडी, क्यामेरा देख्नै नहुने, उनीहरूलाई अगाडि तेर्सिदिइहाल्नु परेको थियो।
ठिक
तर अहिलेको परिस्थिति ठ्याक्कै उल्टो छ, क्यामेरा देखे कि भाग्ने भएका छन्, बोल्दै बोल्दैनन्, भाग्छन्, आउनु भनेर बोलायो भने पनि एकछिनपछि आउँछु भन्छन्, ढाँट्छन्, तर आज आउँदैनन्, भोलि आउँदैनन्, हप्ता दिन बिच उनीहरू बोल्न खोज्दैनन्। के हो यसको कारण चाहिँ यो भन्दैन उनीहरूले।
हो, त्यही भएर मैले भन्दै थिएँ यहाँ तपाईँको चाहिँ जहाज आएर टटाटुटु गरिदियो, अब यो के जहाज भन्दा हेलिकप्टर आएर रहेछ। मैले त तपाईँलाई भन्नु खोजेँ क्या, होइन हेलिकप्टर आएर यहाँनिर डिस्टर्ब हो नि त होइन।
डर लाग्यो तपाईँलाई हेलिकप्टर आयो भनेर? ए अह
मैले तपाईँलाई भनिदिउँ, छातीमा हात राखेर भन्छु, भर्खरै तपाईँको यहाँनिर सूर्य भर्खरै तपाईँको चाहिँ अलिकति डुब्दैछ, हिन्दूमा उहाँलाई भगवान् मान्छ, म पनि मान्छु, किनकि उहाँ त भगवानै भइहाल्यो क्या।
ल अह अह
छोडिदिनु। 52 लाख तपाईँ मत आउँछ, 4 लाख तपाईँको चाहिँ 2 लाख करोडभन्दा मतदाता छैन, त्यही मध्येको तपाईँको चाहिँ अब के 50 लाख मान्छेले भोट हाल्दैन, हो कैयौँ मान्छे मरि नै सक्यो हो। तपाईँ 4 करोड मतपत्र छाप्ने, अहिले टोटल मत कति खसेको बुझ्नुभयो? थाहा चाहिँ छैन। 1 करोड कति, 10,000 20,000 कति भन्नुहोस् त ल, तपाईँलाई थाहा चाहिँ छैन हो नि।
1 करोड 19 लाख समथिङ कति छ क्या अरे?
19 लाख पनि छैन, 19 लाख छैन, त्यो त छैन।
जस जति होस् यो भनौँ न।
ल अब त्यो त सेटिङमा खसेको मतलब हो, 1 करोड खसेको छैन। तपाईँ मतपत्र छापेको कति? 4 करोड। प्रत्यक्ष र समानुपातिक गरेर 2 करोड हुन्छ क्या जान्दैन मत हो। ल तिनीहरूकै भाषामा अहिले खसेको मत पनि। अनि त्यो 2 करोड मत चाहिँ कुन चाहिँ मत हो, मतपत्र हो त्यो कहाँ छ त्यो अहिले? महाकसम होइन क्या ए प्रभु यार, तपाईँहरू यार
भनेपछि मतपत्रमा पनि धेरै नै भिना भिना घोटाला भएको छ भन्ने कुरो।
पहिल्यै सेटिङ गरेर जनताले हालेको मत चाहिँ तपाईँको चाहिँ अब त्यो डाङडुङ गाडीमा प्याक लिएर गएर आर्मीको ब्यारेक या त कहीँ लगेर खाल्टो ठाउँ ठिक पारेको थियो, या त जलाउने ठाउँ ठिक पारेको थियो, त्यहाँ झ्यापझुप हाल्थ्यो। त्यसपछि त्यहाँ पहिल्यै ठिक पारेर राखेको हरेक वडा थाहा छ नि, तिनीहरूलाई थाहा छ नि त, फलानु जिल्ला फलानु पालिका फलानु क्षेत्रको फलानु फलानु वडामा रुखलाई रुख चिन्हमा हो, फलानु वडामा क्या रुख चिन्हमा 300, तपाईँको सूर्यमा 250, तारामा 200, घन्टीमा 1400 हरेक वडामा।
अनि अर्को लिएर आयो। ओहो,
यो अरू त छैन क्या नाम निशान बिचरा त्यो म त्यसमा त्यो सिक्सिके राउतहरू तिनीहरू सिद्धिने मान्छे, सिद्धिने मान्छे हो, तिनीहरूको सबै पार्टी गरेर बेचा 2 लाख 3 लाख मत आएको छैन।
यो त सङ्गीन आरोप हो मङ्गलजी।
सङ्गीन आरोप रियालिटी हो सर। हेर्नुहोस् पछिको चुनावमा तपाईँ त्यस्तो पनि कल्पना गर्नुहुन्छ? जबकि यो देशमा आमूल परिवर्तन ल्याएर हरेक जाति जनजाति पिछडेको वर्ग मजदुर किसान होइन सारालाई अधिकार दिएको हामी 64 सालमा चुनाव गरेको हामीलाई 601, त्यो होइन नि सर, 601 संविधान सभाको सदस्य मात्रै जम्मा प्रत्यक्ष र समानुपातिक गरेर 238 जना चुनाव आएको, बुझ्नुभयो?
जनताले नपत्याएपछि के लाग्छ भन्नु न? तपाईँले यति एउटा कुरो चाहिँ मान्नुपर्छ, जनताप्रति वितृष्णा भएको त्यो पुराना पार्टीहरूप्रति, यो त हो नि होइन?
मैले माने प्रभु, मैले माने क्या हो, मैले माने क्या, त्यसलाई मैले स्वीकार गरेँ क्या। मैले भने त 11 लाख मत आएको थियो, बालन सालन मिल्यो, को को मिल्यो होइन त, कोही कोही भाइरलवाला मिल्यो, को को मिल्यो, 11 लाखमा थप मैले कति गर्दै भने 16 लाखको थप गरेँ नि त, 25 लाख त आएकै हो त, देख्यो हो क्या जनताले भने भोट।
ओहो।
तपाईँ 52 लाख बाबा,
भनेपछि लगभग त्यसमा चाहिँ दोब्बर बढी भएको प्रति तपाईँको शङ्का।
100% भन्दैछ त मैले। अनि अर्को विषय नयाँ के गरेर ल तपाईँलाई फेरि तपाईँले मलाई पनि अघि नै भन्नुभयो ए विरोधको लागि विरोध गर्न भएन नि भनेर भन्नुहुन्छ नि, गर्दिनँ नि म। तर तपाईँले आज 100 दिन पुगेको छैन नि, कति दिन पुग्यो म अहिले भन्दैन, म अब केही दिन पछाडि म त्यो राष्ट्रले गरेको कामसहित म ल्याएर ल्याएको छु। एउटा जनतालाई प्रत्यक्ष प्रभाव पर्ने काम भन्नुहोस्, म वाह घन्टीबाट तिम्रै सदस्य भन्छु ल। महँगी ओभर पुग्यो, पहिलाको भन्दा डबल। कोही कोहीले भन्ला के अरे सेना प्रहरी कर्मचारी शिक्षकहरूलाई त तलब बढायो नि त 20% 21% भन्ने भयो नि, 5 लाखको त बढ्यो हो। अनि बाँकी तपाईँको चाहिँ 2 करोड 95 लाख तपाईँ चाहिँ सिद्धियो नि, अब सिद्धिएन। मजदुरले किसानले बिचरा दिनभरि काम गरेर जम्मा 700 रुपियाँ कमाउँछ बिचरा मजदुरले, त्यो मजदुरलाई कमसेकम 1500 रुपियाँ दे भएर मैले ए सरी है फेरि बोल्दा बोल्दा अलिकति सट्टै फर्केछ त्यो पुरो काटिदिनु भयो तपाईँले होइन, 1500 रुपियाँ दे दे भनेर गर्दैन निर्णय यार। तपाईँको घर कहाँ कहाँ छ मलाई थाहा भने सर है, तपाईँको पनि होला मेरो पनि होला नि त, तर ज्यादा छैन यहाँ। देशभरिको सहरहरूमा मान्छेहरू विद्यार्थी पढ्न आउँछ, त्यसलाई तपाईँको मन परी भाडा लिन्छ सर हो। 6 महिनामा बढाइदिएको छ, बढाछ बढाछ बढाछ, यति वर्षमा बढाउन पाउने, यति प्रतिशतले बढाउन पाउने, यतिदेखि यति बाइकको कोठालाई यति यति हजारसम्म भाडा लिन पाउने, त्यस्तो निर्णय गर्दैौ न। वाह हामी भन्छौँ नि सर, भन्छौँ नि भने क्या। ल अब त तपाईँलाई मैले भने एउटा राम्रो काम गरेको छ सर, छ छैन नि, एउटा राम्रो काम गरेको देख्नु भएको छ यो अहिलेको सरकारले?
अब त्यो सार्वजनिक हुँदैछ होइन?
नै ए सर तेरिका तपाईँ
अब यो अहिले त प्रारम्भिक फेजमा छ नि त, प्रारम्भिक फेजमा त गर्दै होला। अब यो सार्वजनिक गरेपछि केही न केही त थाहा होला नि त।
बजेट हेर्नुहोस् त, तपाईँसँग 2 करोड छ भने तपाईँ कृषिमा लगानी गर्नुहोस्, तपाईँलाई सरकारले 40% अनुदान दिने भयो।
अब दुई करोडै मैले कृषिमा लगानी गरेर त अनि बाँकी अरू स्वास्थ्य क्षेत्र हुन्छ, शिक्षाको क्षेत्र हुन्छ, त्यसमा चाहिँ के गर्नु त?
तपाईँसँग 2000 नै मैले त्यही भने नि, तपाईँसँग 2 करोड छ, तपाईँलाई 40% अनुदान दिने भयो। तपाईँसँग 2000 छ या त त्यति पनि छैन भने तपाईँले अनुदान पनि पाएन, तपाईँ गरिबको गरिब हुने भयो। त्यो करोडपतिलाई पो दिने भन्छ अनुदान यिनीहरू त। करोडपतिलाई के दिन्छ हो यार, करोडपति त करोडपति त भइहाल्यो त यार, होइन?
पर गरिबमुखी चाहिँ भएन भन्ने तपाईँको नि आरोप।
कहाँ छ र सर? केही छैन नि, छ केही छैन। तपाईँ जुनसुकै तौरबाट हेर्नुहोस्, यो सरकार पूर्णतया फेल छ, ढिलो चाँडो यसलाई अब तपाईँको चाहिँ यो पहिला अब काङ्ग्रेस एमालेको सरकारलाई खेल्यो नि, त्यस्तै गरेर खेल्छ। अस्ति बिचरा हाम्रो काङ्ग्रेस सुनारजी ढुक्क हुनुहोस्, अब बन्छ देश के के भन्दै हालालाई गर्छ फोटो एआईबाट बनाउँछ। अब अहिले त फोटो बनाइ आउँछ नि त पैसा, लोभ भने त्यस्तो हुन्छ नि मान्छेलाई, कुरा बुझ्नु भएन।
हो। ए
अब मैले त कहिले मारिहाल्छु नि एआईबाट त, अब हामीलाई त थाहा हुन्छ नि त। अनि मैले भनेको छु ढुक्क हुनुहोस्, छिट्टै तिमीहरूको भाग्ने दिन आउँदैछ भनेको छु। मैले त्यहीँ पनि कमेन्ट गरेको छु काङ्ग्रेस सुनारकोमा नि, ढुक्क हुनुहोस्, अब घन्टीहरू तुरुन्तै छिट्टै जनताले खेद्दैछ, भाग्ने दिन आउँदैछ भनेको छु मैले। खेद्छ हेर्नु, यस्तो यो कम गरेको छ अत्याचार यार, हरेक ठाउँमा हेर्नुहोस् त, त्यहाँ कोही छ कि केही छ सुधार छ केही छैन। तपाईँ यातायातमा जानु आउनुहोस्, पहिला क्या बिचुले भन्थ्यो, अहिले पनि त्यही हो। पहिला 500 दिने हुने छ, अहिले त 5000 दिनुपर्छ त्यहाँ। अर्को आइसक्यो धनी मनी आयो नि त, धनी मनी आयो क्या त्यहाँ।
ए अहिले रेट बढ्यो झन्।
पहिला अलि हुन्छ नि गरिब छोरा जस्तो थियो क्या त, लाटो काँडोहरू होइन, तिनीहरू जान्थ्यो 500 रुपियाँ दिने त्यहाँ चार भनेर धनीहरू अरबपतिको छोरालाई त्यहाँ हालिदिन्छ त्यहाँ। यातायातमा लाल लाइसेन्सको विषय हेर्नु जुनसुकै क्या, लाल पूर्जाको विषय विभिन्न किसिमको हुन्छ नि त, पुरै सेटिङ। अनि यस्तोले तपाईँलाई मैले अनि के त्यो अनि यहाँ भन्छ घन्टी साथीभाइहरूले किन विरोध गरे यार भन्छ क्या। अरे यार कहाँ काम राम्रो काम गरेको देखाउन यार, म के विरोध गर्छु, म भेटाउने यार, तिमी जस्तो म भेटाउने नि त यार, होइन म होइन नि यार, प्लिज यार, म त मान्छे हो नि यार। त्यसैले हेर्नुहोस् त, मैले पटक पटक भनेको छु, यो घन्टीहरू आयो, जब त यो देशमा घन्टी बज्यो भनेर जब जबरजस्ती बजाइयो, त्यही दिनदेखि नेपाली जनताको भाग्य फुट्यो क्या सर। भाग्य फुट्यो नि, घन्टी बजायो होइन नि सर, आफ्नो भाग्य आफैले फुटायो क्या हो। त्यसरी यसरी बुझ्नुपर्छ। अब के अरे, अब बाँकी त मैले भनिहालेँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मेलन हुन्छ, पार्टी फुटाफुट हुन्छ, टोकाटोक हुन्छ, हानाहाना हुन्छ, ठोकाटोक हुन्छ। अब त्यहाँ पनि त्यति मान्छे पनि छैन होइन, तपाईँको 4000 5000 चाहिँ प्रतिनिधि छ अरे।
हो।
हो।
एमाले जस्तै गर्ला, एमाले पहिला कम गरेको थियो सिंहदरबारमा, कम गरेको त मान्छे कति ल्याएको थियो मान्छे, त्यस्तै गर्न लाग्छ यिनीहरूले। पुरै निलो क्रान्ति भने पुरै निलै निलो निलै निलो निलै निलो झन्डा राख्छ। अहिले त नयाँ संसद भवन पनि निलो बनाएको छ, कुर्सी नै नयाँ बनाएको छ। तिमीहरूको
त्यो त संसद त पहिलाको संसदमा पनि निलो र रातो नै थियो, त्यही भएर रङको प्रयोग चाहिँ निलो र रातो नै हुने हो संसदमा, कालो हरियो यस्तो राख्न पाइँदैन।
नै निलो बनाएको छ सर, कुर्सी नै निलो बनाएको छ क्या। तिमीहरूको बाबाको त देश होइन नि त्यो, ख्याल गर भोलि खेतला अत्याचार नगर।
कस्तो बनाउनु पर्थ्यो भन्नु त रातो?
रातो बनाए झन्डा त बनाउनु पऱ्यो यार, चिटिक्क रातो राम्रो राम्रो हुन्छ क्या। निलो पनि मान्छे निलो भए के हो, घाउ निलो भने खतम हुन्छ, मासुहरू भने निलो निलो खानुहुन्छ तपाईँ, राम्रो होइन कि निलो भने निलो खतम हो क्या सर। निलो क्रान्ति भन्दै आइदियो यिनीहरू यार, क्रान्ति दुनियाँमा निलो कहाँ छ ल भन्नु तपाईँलाई,
त्यसो भए निलो क्रान्तिले सकाउँछ भन्न खोज्नुभयो क्या?
निलो क्रान्ति नै हुँदैन भने हुन्छ त। ब्लू बस ब्लू बस भन्दै खोइ कहाँ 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 पुगेको थियो ब्लू बस नि।
ब्लू बस आउँदैछ, बिस्तारै आउला नि।
अनि अस्ति नै एउटा के अरे आइमी महिला दिदीले भन्दै हुनुहुन्थ्यो, मैले टिकटक पनि हेरेको थिएँ, अब यिनीहरू यस्तै पाराले ब्लू फिल्म बनाउँछ भनेर भन्दै थियो।
साह्रै गजब कुरो गर्नु।
नै मैले भने सर फेरि टिकटकमा हेर्नुभयो, यो एउटा महिला छ क्या, यिनीहरूले सबै गरे यो घन्टीहरूले अब हिरो त भेटि नै हाल्यो एउटा त्यो के अरे कहाँको त्यो अफ्रिकन कन्ट्रीको उसलाई त्यो हिरो छ अब यसो हिरोइन मिलाउँछ ब्लू फिल्म निकाल्छ भन्थ्यो।
अनि अब एक तरिकाले तपाईँ सामाजिक सञ्जालमा पनि बालेनवादी खनेर लाग्नु भएको छ त के हो?
मैले छैन छैन बालेन
किन हारिस हो बालेन शाहदेखि? पुरानो पुरानो भिडियो खोज्नुहुन्छ, ल्याउनुहुन्छ, सेयर गर्नुहुन्छ, त्यहाँपछि कमेन्ट दिँदै बस्नुहुन्छ।
अब मैले होइन सर यस्तो हो क्या, बालेन शाहले राम्रो काम गरेको म तपाईँ
के हामीलाई पनि भनिदिनु, बालेन शाहको भिडियोले अलिकति पैसा धेरै आउँछ भने हामी नि बरु त्यस्तै भिडियो हाल्छौँ कि के हो?
होइन मेरोमा त्यस्तो भिडियो पनि जाँदैन अहिले, पुरै ड्यामेज भएको छ। पहिला बोल्ने बित्तिकै गुरुङ जान्थ्यो, अहिले अलिअलि मोनिटाइज गऱ्यो पैसा नि आउने भएपछि भिडियो पनि जाँदैन रहेछ क्या। पहिला कम जान्थ्यो मेरो होइन, तपाईँको धेरै पनि छैन फलो, तपाईँको 80,000 हुन्छ, आम्मामा मिलियन मिलियन जान्थ्यो भने पेज, अहिले त 5,000 पनि जाँदैन।
त्यसमा कसले खाइदियो त त्यत्रो जाने पेज तपाईँको, त्यत्रो मिलियन मिलियन जाने भ्युज कसले खाइदियो त? यो पनि ब्लु क्रान्तिकै कमाल हो त।
अब उनीहरूले पनि हान्न सक्छ। फेरि यो तपाईँको फेसबुक पनि कहाँ लाटो छ र सर, फेसबुक आफै आविष्कार गरे सर
मार्क जुकरबर्ग।
मार्क जुकर, त्यो के अरे त्यो कहाँ लाटो छ त। अनि एउटाले भने दुइटाले हजार करोड अरबले हाल्ने दुनियाँमा यो फेसबुक आउने, अनि पैसा धुत्ने गरेपछि बिचरालाई पनि फाइदा चाहिएन नि त तिनीहरूको कम्पनीलाई नि। अनि त्यही भएर यसको भिडियो नै नजाने भएर क्या
भनेपछि मार्क जुकरबर्गले पनि तपाईँको भिडियो हेर्दो रहेछ होइन? फेसबुक हेर्दो रहेछ।
सबैको हेर्छन् सर, एक एक हेर्छन् तिनीहरूले होइन, उसले नहेर्ला उसको कर्मचारी हेर्छ नि, हेर्छ क्या सर, रियालिटी हो यो।
ओहो।
त्यसैले मैले भन्न खोजेको अब अन्य गम्भीर विषयको प्रश्न छ भने ठिक छ, अब होइन, अब त्यो कुरा भयो। ढुक्क हुनुहोस्। अस्ति भन्दै हुन्थ्यो तिनवटा राखेको क्या मान्छेहरू, एउटा प्रधानमन्त्री, एउटा भौतिक
PMHMIM
पूर्वाधार मन्त्री, अनि एउटा हो देश बनाउने टिम भन्छ।
गृहमन्त्री।
कहाँ बनायो देश तिमीले यार, के बनायो देश यार?
बनाउने, बनाएको टिम, देश बनाएको भने होइन, बनाउने टिम।
हेत्तेरिका, बनाउनेलाई त कमसेकम जग त हाल्नु होला नि त यति बेलासम्म त यार, खोइ त कहाँ हाल्यो जग यार?
अब पूर्वाधार मन्त्रीले अब खुट्टा भाँचेर सुरु गर्नुहुन्छ, अब बालेन शाहले चाहिँ अब पिलर यता सारिदिनुहुन्छ होइन?
खुट्टा भाँच्यो होइन उसो। मा कसम कुनै पनि देशैभरिको ठेकेदारको कसैको खुट्टा भाँच्ने भएर भनेको छौ, कुन दिन तिमीले भाँचेर हेर तिम्रो घाँटी भाँचिन्छ। जनता कति बाटो छ, कति उमा छ यार, हानिदिन्छ सर।
त्यही भएर त भने नि पिल्लर यता सार्ने, एउटाले खुट्टा भाँच्ने, अर्कोले चाहिँ प्रहरी आफ्नै हुँदै हो, पुलिस सबै आफ्नै भएपछि किन बेकार त्यो अब्जस आउने भयो र मिलाउने।
हो होइन, त तपाईँले कुरा बुझ्नुभयो, जसरी हुन्छ काम गराउने त्यो त ठिक छ क्या, तर खुट्टै भाँचेपछि त्यसले गर्छ त काम त तपाईँलाई तपाईँको घाँटी भाँचिन्छ क्या, कुरा बुझ्नु भएन? बरु ल्याउ न त्यो तिम्रो तुरुन्तै एक दिनभित्रमा अब 24 घन्टाभित्रमा तिम्रो अब खारेज गरिदिन्छ हाम्रो भन्नु न, त्यो सम्मति हुँदैन ठेक्का लिएको क्या हुन्छ नि
तर रास्वपा सांसदहरूले त यो कुरोको अर्थ चाहिँ त्यो होइन, अर्थ मात्रै लगाएको हो। उहाँले चाहिँ सम्झाउनु खोज्नु भएको त्यो भाँचिदिन्छु भनेर भन्नु भएन, भनिसक्नु भयो त यार।
त। तपाईँ यार यो रास ए सही भन्नुभयो, फेरि खगेन सुनाएर देख्ने बित्तिकै हाँसो लाग्छ मलाई।
खगेन्द्र सुनारले त्यत्रो भन्नुभयो, हेर्नुभयो होला नि त तपाईँले नि। ओहो।
उसले अस्ति के भन्छ थाहा छ? होइन उहाँले खुट्टा भाँच्छु भनेको होइन, उहाँ इन्जिनियर हुनुहुन्छ, इन्जिनियर भएको कारणले गर्दाखेरि अब तपाईँको चाहिँ यसो त्यो बाटो साटो बनाएर चिल्लो बनाएर कम्मर भाँचेर नाच्ने भनेको त्योभन्दा थोरै एक इन्च तल गएर खुट्टा भाँच्छु भन्नेतिर पुगेछ भन्छ त्यो। यस्तो त मान्छेहरू यिनीहरू कम बाटो दिने यार। अनि फेरि अर्को फेरि यिनीहरू जे पाए त्यही बोलिदिन्छ होइन, त्यो मुख चिप के अरे टन स्लिप भएको भन्छ होइन, त्यस्तो अनेक अनेक भन्छ कि यिनीहरूले।
टङ स्लिप भएको।
त्यही भएर यसरी बुझ्नुपर्छ साथीभाइहरू। अनि यो के अरे तपाईँको चाहिँ हाम्रो ऊ छ नि के अरे अब ए कोहीलाई हामीलाई बोल्न आउँदैन, तालिम चाहियो, सरकारले बजेट छुटाउनु पऱ्यो भन्छ होइन, अनेक अनेक यिनीहरूको फन्डा देखेर म त वाक्कै परिसकेँ। यो देश देखेर सायद अहिले के भारत र चिन पनि हाँस्दै होला क्या, म सोच्छु नै हाँस्दै होला क्या, यस्तो पनि बेइज्जती गर्छ त यार।
होइन, त्यही कुरा गरौँ। अन्य केही विशेष प्रश्नहरू छ भने क्रस गरौँ।
म तपाईँको चाहिँ।